प्रथम त म यो वार्षिक उत्सव भव्य ढङ्गले सुसम्पन्न भइरहेको छ, सफलताको शुभकामना भन्न चाहन्छु। अहिले भर्खर हामीले विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी साथीहरूलाई सम्मान गरेका छौँ। उहाँहरूप्रति मेरो पनि सम्मान छ, म सम्मान व्यक्त गर्न चाहन्छु। आज अन्नपूर्ण गाउँपालिका असाध्यै खुसी छ कि पोखरामा रहेको यो असाध्यै महत्त्वपूर्ण क्याम्पस, जसले शैक्षिक क्षेत्रमा असाध्यै महत्त्वपूर्ण योगदान पुर्याएको छ, शिक्षा क्षेत्रमा यसले आमूल परिवर्तन गर्ने प्रयास पनि गरिरहेको छ र गुणस्तरीय शिक्षा दिन निम्ति यहाँका सञ्चालक समितिहरू र शिक्षक साथीहरूको जुन अथाह मेहनत हामीले देखिरहेछौँ र यो मेहनतबाट हामीले केही ऊर्जा र ज्ञान पनि प्राप्त गर्न सफल भएका छौँ। खास गरी हामी अन्नपूर्णको एउटा कार्यक्रम पाक शिक्षा, जो हामीले महिला दिदीबहिनी लक्षित गरेर कार्यक्रम सञ्चालन गर्छौँ। महिला दिदीबहिनीको क्षमता विकास गर्न निम्ति हामीले पैसा छुट्याएका हुन्छौँ। महिला दिदीबहिनीहरूलाई अब आय आर्जनसँग जोड्नुपर्छ, उहाँको योग्यता क्षमता र प्रतिस्पर्धामा श्रेष्ठ हासिल गर्ने खालको बनाउनुपर्छ भन्ने ध्येयका साथ अन्नपूर्ण गाउँपालिकाले अहिलेसम्म हामी आइसकेपछि 44 लाख रुपियाँ महिला दिदीबहिनीको क्षमता विकासमा हामीले खर्च गरेका छौँ। त्यसमध्येको एउटा कार्यक्रम यो पाक शिक्षा सम्बन्धी कार्यक्रम थियो। त्यो कार्यक्रमलाई हामी यो क्याम्पससँग जोड्यौँ र क्याम्पससँग जोडिरहँदाखेरि हामीलाई धेरै ज्ञान प्राप्त भएको छ कि यहाँको शैक्षिक गतिविधि हामीले निहालेर हेऱ्यौँ, शैक्षिक उपलब्धि कसरी हासिल हुँदो रहेछ भन्ने कुरा हामीले शिक्षा प्राप्त भएको छ। त्यसलाई हामीले अनुसरण पनि गरेका छौँ। हामी यहाँ आइसकेपछि त्यो कार्यक्रममा सामेल भइसके पछाडि हामीले फर्केर गएर अहिलेको नीति र कार्यक्रममा हामीले एउटा नयाँ काम सुरु गऱ्यौँ शैक्षिक क्षेत्रमा। जो कुरा यहाँ पढाइरहनु भएको छ, हाम्रो अन्नपूर्ण गाउँपालिका पर्यटकीय हिसाबले असाध्यै राम्रो गाउँपालिका हो। एक दिनमा घान्द्रुकमा मात्रै 400 मान्छे जान्छन्। समग्र अन्नपूर्ण गाउँपालिकाको एक दिनको रेसियोहरू हेर्ने भने एक दिनमा 1000 भन्दा बेसी मान्छे अन्नपूर्ण गाउँपालिकामा जान्छ, पर्यटकहरू जान्छ। त्यहाँ ठुला ठुला होटलहरू छन्। घान्द्रुकमा मात्रै धन्य 300को हाराहारीमा होटलहरू छन्। अन्नपूर्ण गाउँपालिकाभरि खोज्ने भने झन्डै 800-900वटा होटल 7 नम्बर वडाभन्दा माथि मात्रै छ। यसर्थ पनि हामीले ती होटलमा काम गर्ने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ काम गर्न निम्ति धेरै जनशक्ति आवश्यकता पर्छ, तर त्यो जनशक्ति हामीसँग छैन। यसर्थ नै अब हामीले होटल म्यानेजमेन्ट बनाउनुपर्छ भनेर हामी यहीँ आएर सिके पछाडि हामी त्यहाँ गएर अहिलेको आर्थिक वर्षबाट सुरु गरेका छौँ घान्द्रुकमा। अन्नपूर्ण गाउँपालिका आफ्नै पैसा व्यवस्थापन गरेर त्यो काम हामीले सुरु गरेका छौँ। सँगसँगै यहाँ चाहिँ हामीलाई एउटा प्रेरणा जाग्यो। अन्नपूर्ण गाउँपालिकामा एउटा माछापुच्छ्रे क्याम्पस भन्ने शिक्षा क्याम्पस भन्ने थियो, त्यो 72 सालबाट बन्द भयो। अनि हामी यहाँ चाहिँ के सिक्यौँ भने क्याम्पस चलाउन सकिँदो रहेछ भने हामी यहाँ गएर त प्र्याक्टिस गऱ्यौँ। अहिले त्यो माछापुच्छ्रे क्याम्पस हामीले सुचारू गरेका छौँ। झन्डै 40को हाराहारीमा विद्यार्थीले अस्ति हिजो परीक्षा दिइरहनु भएको छ, जुन 10 वर्ष पछाडि हामी त्यहाँ क्याम्पस चलाएका छौँ। म आजको प्रमुखजीलाई ध्यान आकर्षण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यहाँ सहयोगको आवश्यकता छ। त्यो बन्द भएको क्याम्पसलाई चलाउन हामीले गाउँपालिकाबाट आफै पैसा विनियोजन गरेर, यद्यपि गाउँपालिकाको क्षेत्राधिकार नभए पनि त्यो क्याम्पस चलाउनुपर्छ भनेर हामीले आफ्नै पैसा विनियोजन गरेर त्यहाँ चाहिने भौतिक सामग्री हामी व्यवस्थापन गरेका छौँ। शैक्षिक हिसाबले पनि शिक्षाको व्यवस्थापन गर्नुपर्ने छ शिक्षक साथीहरूको, त्यो चुनौतीपूर्ण छ। र पनि हामी अन्नपूर्ण गाउँपालिकामा 10 वर्षसम्म बन्द भएको क्याम्पस अब हामी चलाउँछौँ भनेर अगाडि सुचारू गरेका छौँ। यसमा यहाँले पनि सहयोग गर्नुहुनेछ र यो क्याम्पसका क्याम्पस प्रमुख अध्यक्षले हामीलाई र शिक्षक साथीहरूलाई हामीलाई सहयोग गर्नुभएको छ। क्याम्पस चलाउनुहोस्, त्यसमा हाम्रो साथ रहन्छ भन्नुभएको छ। यसर्थ यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यस कलेजले जुन ढङ्गले प्रगति गरिरहेको छ, शिक्षा क्षेत्रमा योगदान पुर्याएको छ र शैक्षिक गुणस्तर वृद्धिमा यहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ, म सबै यहाँ गुरुहरूलाई धन्यवाद भन्न चाहन्छु। र शिक्षा क्षेत्रमा हामीले जुन खालको अपेक्षा गरिरहेको छौँ, शिक्षा बिना समाज रूपान्तर परिवर्तन हुँदैन भन्ने कुरा तपाईँ हामीलाई स्पष्ट थाहा छ। शिक्षा पनि गुणस्तरीय शिक्षा मात्र होइन, अब त्यो शिक्षाले केही न केही आय आर्जनसँग जोडिन पर्छ, शिक्षा कामयोगी हुनुपर्छ। अहिले विद्यार्थी भाइले भने जस्तो गरी शिक्षा लिइसके पछाडि त्यो समाजमा उपयोगी बन्नुपर्छ, त्यस्तो खालको शिक्षा हामीले दिनुपर्छ। अहिलेसम्म हाम्रो शिक्षाहरू धेरै काम लागिरहेको छैन।
यसर्थ प्राविधिक शिक्षालाई हामीले बेसी जोड दिनुपर्छ भन्ने पनि हाम्रो छ र अन्नपूर्ण गाउँपालिकामा प्राविधिक शिक्षालय पनि छ हामीसँग। त्यहाँ हामी बाल्य विज्ञान र पशु विज्ञान हामी पढाउँछौँ। गत वर्ष त विद्यालय बन्द हुन्छ कि हुन्छ कि जस्तो पनि भयो। हाम्रा बालबच्चाहरू 12 कक्षा पढेपछि विदेश जाने एक खालको लहर बन्यो। यस्ता कलेजहरू बन्द हुन्छ कि भन्ने भयो। अहिले हामी फेरि उत्साहित बनेका छौँ। हामीसँग झन्डै 50को हाराहारीमा अहिले विद्यार्थी त्यहाँ पढिरहेछ। प्राविधिक शिक्षालाई यसरी हामीले अगाडि बढाएका छौँ। अन्नपूर्ण गाउँपालिका अहिले शिक्षाको हिसाबले सबैभन्दा धेरै मिहिनेत हामीले शिक्षामा लगानी गरेका छौँ र शिक्षाबाट उपलब्धि हासिल पनि गरेका छौँ हामीले। सम्भवतः गत एसईमा हामीले गण्डकी प्रदेशले सबैभन्दा धेरै अङ्क ल्याउने मध्येको अन्नपूर्ण गाउँपालिका हामीले 81% विद्यार्थी एसईमा पास गराएका थियौँ हामीले। त्यो 81% सामान्यतः अरू गाउँपालिकाबाट त्यो परिणाम निस्किरहेको छैन। यसर्थ शिक्षामा हामीले रूपान्तरण परिवर्तन गरिरहँदाखेरि, गर्न खोजिरहँदाखेरि जसरी यहाँले त्यो प्रयास गर्नुभएको छ त्यसरी हामी यहाँहरूसँग सहकार्य गरेर यहाँसँग सँगसँगै अगाडि बढेर र हामीसँग भएका विद्यार्थी बाबु नानीहरूलाई यहाँ आएर तपाईँहरूको साथमा रहेर तिम्रो सुन्दर भविष्य बनाउन निम्ति यहाँले शिक्षा दिने परिस्थिति बनाउँदै हामी अगाडि बढ्ने सङ्कल्प गर्छौँ। र यहाँले जसरी हामीलाई आज डाकेर सम्मान गर्नुभएको छ, सम्मान गर्न त्यति ठुलो काम त गरिएको थिएन जस्तो लाग्दैन, तर एउटा मित्रता गाँसिएको छ, साइनो जोडिएको छ। अन्नपूर्ण गाउँपालिका र यस कलेजको साइनो जोडिएको छ। अब यो साइनोलाई प्रगाढ बनाउँदै शिक्षा क्षेत्रमा परिवर्तन गर्ने निम्ति हामी हातोमालो गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो कार्यक्रम सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।